दर्शकवृन्द नमस्ते। भूकम्पले तहस नहस पारेको नेपाली जनजीवनलाई बन्द हडताल र नाकाबन्दीले झनै डामाडोल पारिदिएको छ। संविधान सभाबाट संविधान जारी भएपछि शान्त र समृद्ध नेपाल बन्ला भन्ने आशमा बसेका आम जनसमुदाय चुलै नबल्ने गरी उत्पन्न सङ्कट भोग्न बाध्य छन्। देशको अवस्था यस्तो छ, तर नेताहरू समाधानको लागि यसो गरिदेऊ उसो गरिदेऊ भन्दै दिल्लीमा भौतारिरहेका छन्। यी सबै परिस्थितिलाई एकजना कुशल व्यवस्थापक तथा सफल व्यावसायीको आँखाले कसरी देखिरहेको छ त? आज हामीले कुराकानीका लागि स्टुडियोमा निम्त्याएका छौँ बुद्ध एयरका प्रबन्ध निर्देशक वीरेन्द्र बहादुर बस्नेतलाई। वीरेन्द्रजी, welcome to Fireside.
Thank you very much.
कतिको व्यस्त हुनुहुन्छ अहिले?
अहिले बुद्ध एयरमा त त्यति व्यस्त छैन, किनभने यो एक किसिमले कन्सोलिडेट भइसकेको छ र बुद्ध एयरलाई हाम्रा चाहिँ नि सहकर्मी साथीहरूले बडा प्रोफेसनली सञ्चालन गरिराख्नु भएको छ। अहिले यो हामीले एउटा कृषि इनिसिएटिभ सुरु गरेका छौँ, त्यहाँ चाहिँ बडा व्यस्त छु।
पूर्वमा सुरु गर्नुभएको?
सुनसरीमा।
तर अब यो एउटा व्यावसायिक भएको नाताले र हवाई सेवा सञ्चालन पनि गर्ने एउटा व्यवसायी भएको नाताले अहिले जुन हविगत मुलुकले भोगिरहेको छ, सतह मार्गमा जस्तो किसिमको चाहिँ अवरोधहरू छ जसलाई हामी नाकाबन्दी भन्न रुचाइ पनि रहेका छौँ, नरुचाउने अवस्था पनि छ। अब यसमा तपाईँले अहिले जुन इम्प्याक्ट भोगिरहनु भएको छ नि, influx of commuters point A to point B जानका लागि मानिसहरू हवाई मार्गमै जानलाई बाध्य भइरहेको अवस्थामा तपाईँहरूले त्यसलाई फेसिलिटेट गर्ने हिसाबले त्यसलाई उद्योगलाई सञ्चालन गरिरहनु भएको छ कि यही हो मौका अलिकति दबाइहालौँ भन्ने?
होइन, यसमा के छ भने पहिलो कुरा चाहिँ नि जुन नेपाल सरकारले एउटा फेयर हाम्रो जुन यात्रु भाडालाई कन्ट्रोल गर्छ त्यो माथिल्लो लेभलभन्दा हामी माथि जान पाउँदैनौँ। सो अप्पर बाउन्ड्री एउटा क्रिएट गरिएको छ। त्यहाँ फ्युल जुन हवाई इन्धन हो त्यो हवाई इन्धनको प्राइसलाई चाहिँ नि हामीले एउटा फर्मुला राखेका छौँ नेपाल सरकारको स्वीकृतिबाटै। र हवाई इन्धन 4 रुपियाँ लिटरभन्दा बेसी बढेपछि त्यो अटोमेटिकली त्यसको फ्युल सरचार्ज जुन भनिन्छ अतिरिक्त शुल्क त्यो चाहिँ नि बढ्दछ या घट्दछ, घटाए पनि छ, त्यो अटोमेटिक हो। र अहिले 118 रुपियाँबाट 233 रुपियाँ जुन पुऱ्याइयो त्यो अवस्थामा चाहिँ नि त्यही अनुपातमा हवाई इन्धनको अतिरिक्त शुल्क बढिया छ। तर बढे तापनि हामीले चाहिँ के गर्यौँ भनेदेखि बुद्ध एयरले चाहिँ नि हामीहरूको एउटा पर्टिकुलर भल्युम हामीले क्रिएट गर्नुपर्छ हरेक सेक्टरमा। जस्तै नेपालगञ्जको कुरा गरौँ, हामी त्यहाँ दुईवटा फ्लाइट राखेका छौँ, त दुईवटा फ्लाइट त कुनै न कुनै हिसाबले भर्नै पर्यो। अब अतिरिक्त शुल्क बढे तापनि त्यहाँ प्यासेन्जर नआइदिएको खण्डमा चाहिँ त्यो खाली सिट जाने भयो। त्यसै कारण त्यो मार्केटले चाहिँ डिफाइन गरिरहेको छ। सप्लाई बेसी हुने बित्तिकै हामी चाहिँ नि हाम्रो फेयर डम्प हुन्छ। र नेपालगञ्जको एउटा हाइपोथेटिक, मलाई त याद छैन कति छ लोएस्ट फेयर चाहिँ एकछिनको लागि 7,000 रुपियाँ छ यो अतिरिक्त शुल्कसहित भनेदेखि के गरी त्यहाँ सिट खाली छ भने त्यो 4,000, 5,000, 6,000मा पनि हामी डम्प गरिरहेका छौँ। त्यसकारण हामीहरूले यसलाई सेवाकै रूपमा लिएका छौँ। किनभने तपाईँको दसैँको टाइममा पनि नाकाबन्दी थियो। दसैँको टाइममा हामीले विराटनगर सेक्टर वान वे हुन्छ, दसैँ अगाडि चाहिँ नि विराटनगरमा काठमाडौँ विराटनगर मुभमेन्ट हुन्छ, दसैँ पछाडि विराटनगर काठमाडौँ मुभमेन्ट हुन्छ। हामीले अनलिमिटेड फ्लाइट खोल्यौँ, जति आवश्यकता छ त्यतिवटा फ्लाइट खोल्यौँ विराटनगर। विराटनगर काठमाडौँ खाली, त्यहाँ 1,500 रुपियाँसम्ममा पनि हामीले चाहिँ सिट टिकट छोड्नु पर्यो। र त्यसले के गर्यो भनेदेखि त्यो 1,500 रुपियाँ भरेर आयो भनेपछि त्यो जुन नाकाबन्दीको असर सडकमा थियो, प्यासेन्जर यात्रु बनेर हवाई यात्रु बनेर त तिनीहरू त काठमाडौँ आए। त्यसकारण यसमा हामीहरूको टोटल फोकस चाहिँ नि यात्रुलाई सेवा पुर्याउने नै हो, घाटा नखाइकन, किन हामी त व्यापारिक संस्था हौँ, घाटा खाएर चाहिँ हामी सञ्चालन गर्दैनौँ।
अब तपाईँले यसलाई सेवाको रूपमा प्रयोग गरिरहनु भएको छ, उपयोग प्यासेन्जरहरूले पनि गरिरहेका छन्, त्यसलाई एकैछिन मानौँ। तर जुन किसिमको हवाई इन्धनको समेत अभाव छ नि, एयरलाइन्स, प्राइभेट एयरलाइन्सहरूले कसरी त्यसलाई कोप गरिरहेको छ?
अहिले हवाई इन्धन सप्लाई गर्ने जिम्मा चाहिँ नि नेपाल सरकार या नेपाल ओइल कर्पोरेसनको हो। एक दुई दिन त्यसरी अभाव सिर्जना भयो, तर नेपाल एयरलाइन्स कर्पोरेसनले बडो बडो त्यसमा चाहिँ नि सहयोग गर्यो। उहाँहरूले चाहिँ उडाउनु भयो हवाई अपलिफ्टमेन्ट कलकत्ताबाट। भाउ आफ्नो ठाउँमा रहोस् तर उपलब्ध चाहिँ छ। र अहिले जुन यो अर्को जुन पेट्रोम्याक्स के कुन कम्पनीले ल्याउँदैछ त्यसले गर्दाखेरि हवाई इन्धन को असहज वातावरण चाहिँ हुँदैन।
हवाई कम्पनीहरूले चाहिँ नि जसरी बाटोमा गुड्ने मोटरसाइकल उपभोक्ताहरूले जसरी कालो मूल्यमा इन्धन किन्न परिरहेको छ नि, हवाई व्यवसायीहरूले चाहिँ त्यो किन्न पर्दैन।
छैन, होइन, अब संसार ग्लोबल भाउ चाहिँ नि 30 रुपियाँ 40 रुपियाँ लिटरको इन्धनलाई हामी 233 रुपियाँ तिरिराखेका छौँ आधिकारिक। नेपाल ओइल कर्पोरेसनलाई भ्याटसहित हामी जुन उहाँहरूको बिलमा हामी तिरिराखेका छौँ त्यो चाहिँ नि के अरे एबनर्मल रेट हो।
फेयर भइसक्यो
एनओसीको माने त्यो हवाई इन्धनको जुन चार्ज रेट हो, खरिद मूल्य, त्यो चाहिँ एबनर्मल हो। तर हामीले ब्ल्याक गरे होइन। अब नेपाल ओइल कर्पोरेसन डाइरेक्ट किनेपछि त्यसलाई कसरी ब्ल्याक भन्ने।
अब एकैछिन तपाईँको व्यावसायिक दक्षता र नेपालले अहिले भोगिरहेको कठिनाइलाई एकैछिन जेल गरेर हेरौँ। तपाईँको आफ्नो इन्डस्ट्रीमा त्यसको प्रभाव मूल्य अलिकति बढ्ता परे पनि खासै त्यसले प्रभाव पारेको छैन। तर जुन डे टु डे लाइफ अथवा चाहिँ एउटा आम जीवनले आफ्नो जीविकोपार्जनका लागि जुन अभाव सिर्जना भएको छ नेपालमा, त्यसलाई एउटा व्यवसायीको नाताले यो साँच्चीकै राजनीतिक हिसाबले क्रिएट भएको, आन्तरिक राजनीतिक हिसाबले क्रिएट भएको समस्या भन्ठान्नु भएको छ कि एक थरी जुन सोसाइटीले आङ्कलन लगाइरहेको छ होइन यो चाहिँ नि बियोन्ड नेसनल बोर्डर्सबाट सञ्चालित अभाव हो, तपाईँको के छ तपाईँको रिडिङ?
हेर्नुहोस्, व्यापारिक एउटा चाहिँ नि तपाईँको व्यापारको व्यवसाय गरिराखेको मान्छेले यसबारे धेरै टिका टिप्पणी त गर्नु नहुने हो, तर नेपालको वास्तुस्थितिलाई आफ्नो विचार राख्नु चाहिँ नि आजको दिनमा हरेक नेपालीको कर्तव्य हुन्छ जस्तो लाग्छ मलाई। मेरो विचारमा के छ भनेदेखि यसलाई अब संविधान पनि एक सर र सबै पढेँ, पढ्नुपर्ने कर्तव्य ठाने र पढेँ र अहिलेका इस्युजहरूलाई पनि घटनाक्रमहरूलाई पनि फलो गरी नै राखेको छु। मधेसको आन्दोलनमा जति मान्छेहरू सरिक भए, जति मान्छे मरे र जति घाइते भए र एउटा किसिमको स्वफूर्त त्यहाँनिर चाहिँ नि मान्छेहरूको जमघट हुने, यी सबै यसलाई आन्दोलनै मान्नुपर्छ। त्यहाँ केही असन्तुष्टि छ, सीमाङ्कनको असन्तुष्टि हो या त्यहाँको गरिबी, त्यहाँको शोषण, त्यहाँको भ्रष्टाचार, त्यहाँको अविकासको असन्तुष्टि हो, त्यो त विश्लेषण हुनुपर्दछ। तर असन्तुष्टि चाहिँ नि उजागर भएको छ। त्यो असन्तुष्टिलाई एड्रेस गर्ने चाहिँ नि राज्यको दायित्व नै हो, पहिलो दायित्व नै हो। त्यसै कारण त्यो असन्तुष्टिलाई हामीले एड्रेस नगरिकन, त्यसलाई सम्बोधन नगरिकन भारतलाई मात्र दोष दिने चाहिँ नि त्यो अलिकति हामीले दोष पन्छाउन खोजे जस्तो पनि लाग्दछ। भारतको विषयमा त त्यो हामी भारतले जुन व्यवहार गर्यो हामीप्रति, म आफूलाई बडो निरीह ठान्दछु। यसबाट चाहिँ नि लङ टर्म हरेक नेपालीलाई लङ टर्म यसले इम्प्याक्ट पार्नुपर्छ भन्ने ठान्दछु। द्रौपदीको चिरहरण हुँदाखेरि चारजना पाण्डवको जुन अवस्था छ नि, थियो नि, हामी सबै नेपालीको त्यही अवस्था छ। तर युधिष्ठिरले हानेको दाउ हो नि त त्यो, ती चारजना पाण्डवकासँग त केही सरोकार थिएन। त्यसै कारण हामीले यो घटनाबाट हामीले भारतसँगको भोलिका अवस्थामा कसरी हाम्रो सम्बन्धलाई हामीले चाहिँ नि विश्लेषण गर्ने र कसरी अगाडि लिएर जाने र हाम्रो समृद्धि, हाम्रो उन्नति कसरी हामीले गर्ने, किनभने तिनतिर सुगम बोर्डर त भारतसँगै छ। हाम्रो व्यवहार, हाम्रो व्यवसाय, हाम्रो चाहिँ कारोबार, हाम्रो चाहिँ नि पारवान त भारतबाटै गर्नुपर्छ। चाइनाको जुन कुराहरू आइरहेको छ, चाइनाले टिबेटलाई सब्सिडाइज गरिराखेको अवस्थामा नेपाललाई कति चाहिँ नि सामान दिन सक्छ या हाम्रो आर्थिक चाहिँ नि चाइना मार्फत कसरी हुनसक्छ त्यो चाहिँ
तपाईँले बडा एउटा इन्ट्रेस्टिङ एनालोजी सुनाउनु भयो कि पाण्डवको जुवाको खालमा युधिष्ठिरले लगाएको दाउमा अरू चार पाण्डवले पाएको दुःखको कुरा गर्नुभयो नि, निरीहता।
निरीहता।
अहिले अब नेपालको चाहिँ नि राजनीतिक वृत्तमा यदि दाउ लाउने युधिष्ठिर खोज्ने हो भने अब कहाँनिर देख्नुहुन्छ त्यो युधिष्ठिरलाई?
त्यो चाहिँ नि मेरो विचारमा नेपाली सबै नेपालीले नै त्यसलाई चाहिँ नि मूल्याङ्कन र व्याख्या गर्नुपर्छ जस्तो लाग्छ। म त्यसरी पिन पोइन्ट गर्ने पक्षमा छैन।
होइन, त्यसलाई एकैछिन नेपाली राजनीतिलाई तपाईँ युधिष्ठिर मानिरहनु भएको छ कि त्यो राजनीतिको पनि एउटा सेक्सनलाई?
राजनीतिज्ञहरू माने अब नेतृत्वलाई भन्नु पर्यो होइन र, त्यही नै हो जस्तो लाग्छ।
अब यो जुन तपाईँले तराई मधेसको ग्रिभान्सेसहरूको कुरा गर्नुभयो, तपाईँ त्यहीँ पले बढेको मानिस,
म पनि मधेसी नै हो,
अहिले आफ्नो अर्को व्यवसाय तपाईँ व्यवसाय भनौँ या चाहिँ त्यसलाई चाहिँ नि एउटा,
कर्मभूमि नै मेरो मोरङ हो, त्यसै कारण
अब तपाईँ धेरै समय त्यहाँ बिताउनुहुन्छ, तपाईँले आफ्नो आफ्नो क्षेत्रमा भएका मधेसको ग्रिभान्सेसलाई नजिकबाट हेर्नुभएको छ। यो ग्रिभान्सेसलाई तपाईँले अघि दुईवटा डिस्टिङ्ग्विस चिरामा बाँड्नुभयो नि, यो राजनीतिक जुन सीमाङ्कन आदि इत्यादिको इस्यु मात्रै हो कि यो आन्तरिक उत्पीडनको पनि खिलाफको आवाज हो?
हेर्नुहोस्, म मोरङवासी हुँ, त्यसै कारण यो बुद्ध एयर खोल्नुभन्दा अगाडि मेरो कर्मभूमि मोरङै थियो, अब पनि हुन्छ त्यहीँ। त्यसै कारण मैले मोरङ सुनसरीलाई धेरै नजिकबाट हेरेको छु। सीमाङ्कनको ग्रिभान्सेस मोरङ सुनसरीमा देखिँदैन, सीमाङ्कनको ग्रिभान्सेस बाँकी 8वटा जिल्लामा देखिरहेको छ। यसको एनालिसिस के? वीरगन्जमा सीमाङ्कनको ग्रिभान्सेस झापा मोरङ सुनसरी चाहिँ नि यो 2 नम्बर क्षेत्रमा आउनुपर्छ भने वीरगन्जमा चाहिँ नि 20औँ मान्छे मरे, या चाहिँ यो 8वटा जिल्लामा 50जना मान्छे त यही 8वटा जिल्लामा मरे हो नि त। त हाम्रो मोरङ सुनसरी झापा मोरङ सुनसरी 2 नम्बर क्षेत्रमा आएर वीरगन्जको चाहिँ नि वीरगन्जका मान्छेहरूलाई के फाइदा के बेफाइदा, या गौरको मान्छेहरूलाई के फाइदा के बेफाइदा, के या चाहिँ नि सप्तरीकै मान्छेलाई के फाइदा के बेफाइदा, होइन? जबकि मोरङ सुनसरी झापाका मान्छेहरूले त त्यो किसिमको विस्फोटन त भएको छैन त्यहाँ। भनेपछि यो जुन आन्दोलन चाहिँ सोफोर त हो है फेरि यो 8वटा जिल्लामा, नत्र 50जना मान्छे कसरी मर्छन्? हरेक दिन त्यहाँ चाहिँ नि पुलिस प्रशासनसँग भिड्न किन मान्छे आउँछन्? सीमाङ्कन होला, किनभने अहिले त प्रादेशिक राजनीतिको मर्म नै कसैले बुझाएको छैनन्। प्रादेशिक राजनीति भने के हो भन्ने कुरै कसैले बुझाएको छैन। यसको डेभोल्युसन, यसका चाहिँ नि म्यानेजमेन्ट स्ट्रक्चर्सहरू कसरी आउँछन् भन्ने नै बुझाएको छैनन्। त्यो ग्रिभेन्सेस त उत्पीडनै हो। त्यो ग्रिभेन्सेस त त्यो 8वटा जिल्ला चाहिँ नि ह्युमन डेभलपमेन्ट इन्डेक्सको कुराले हेर्नुहोस्, हाम्रो देशको अधिकांश डलर इन्कम त्यही 8वटा जिल्लाका मान्छेहरू चाहिँ दासत्व अवस्थामा मिडल इस्ट र मलेसियामा काम गरिरहेका छन्। त्यो ग्रिभेन्सेस हो कि? त्यहाँको बाटोघाटोको कुरा गर्नुहोस्, त्यहाँका शिक्षाका कुरा गर्नुहोस्, त्यहाँका चाहिँ नि गुन्डागर्दीका कुरा गर्नुहोस्, होइन? त्यसै कारण सीमाङ्कन त एउटा प्लेटफर्म भयो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले एउटा अर्को एउटा इन्ट्रेस्टिङ कुरा के गर्नुभयो भने मोरङ झापा मोरङ सुनसरीका जनताहरूमा यो ग्रिभान्सेस भन्दा पनि जुन 2 नम्बर क्षेत्र अहिले भनेर रेखाङ्कित छ उनीहरू चाहिँ नि यो 3वटा जिल्ला यो प्रदेशमा मिसिनुपर्छ भन्ने आवाजमा अड्किएको राजनीति होइन
त्यही होइन र, किनभने मैले चाहिँ त्यसरी बुझेको छु।
कि यो नेचुरल एउटा चाहिँ नि भूबनोटमा राजनीति गर्ने मानिसहरूले चाहिँ नि होइन यो 3वटा जिल्ला चाहिँ नि तँलाई दिन्न भनिरहेको टेन्सन यो बढ्ता हो?
हेर्नुहोस्, ग्रासरुटमा विश्लेषण गर्दाखेरि मोरङ सुनसरी झापाका 25 लाख पपुलेसनमा 11 लाख मधेसी मूलका आदिवासी मधेसी, आदिवासी र मधेसी र 14 लाख पहाडी मूलका हामी जनताहरू छौँ। सबै हामी मधेसी नै हौँ। मधेसमा बस्ने भावनाले कर्मको हिसाबले हामी मधेसी हौँ। अब यो 11 लाख मधेसी समुदायका जनता उनीहरूलाई उनीहरू चाहिँ नि शोषित छन्, उनीहरू उत्पीडित छन्, उनीहरू चाहिँ नि पिछडिएका छन् र उनीहरू चाहिँ नि एउटा उनीहरूको आफ्नो बाहुल्यता, एउटा चाहिँ नि तपाईँको सामुदायिक बाहुल्यताको हिसाबले एउटा चाहिँ नि रेखाङ्कन बनाउन चाहन्छन् भनेदेखि हामी 14 लाख पहाडेले उनीहरूलाई साथ दिन्छौँ र दिनेछौँ। तर हामी 14 लाख पहाडे चाहिँ नि 2 नम्बरमा चाहिँ मिसिनुपर्छ भन्दाखेरि हाम्रा प्रतिनिधित्व, हाम्रो चाहिँ नि बाहुल्यताका इस्युजहरू पनि त आउला नि। त्यसै कारण सीमाङ्कन र अर्को एउटा इन्ट्रेस्टिङ फ्याक्टर के छ भने मोरङ सुनसरी झापाका 11 लाख मधेसी मूलका जो व्यक्तिहरू छन् उनीहरूको रिप्रेजेन्टेसन बाँकी रहेको 11वटा जिल्लामा 1% पनि छैन। उदयपुरको तल्लो भागमा अलिकति छ, उदयपुरको तल्लो भाग गाईघाट एरियामा 40,000 जति मधेसी र थारू समुदाय छन्, त्यसबाहेक माथि त 1% पनि छैन। भनेपछि अब सीमाङ्कन कसरी गरियो र प्रतिनिधित्व कसरी गरियो? किनभने प्रतिनिधित्व त त्यहाँ उपस्थित पनि त हुनु पर्यो नि जस्तो लाग्छ है। मैले पूर्वाञ्चलको मात्रमा कुरा गर्दैछु। भनेपछि यो झापा मोरङ सुनसरीका यी 11 लाख मधेसी हाम्रा दाजुभाइ दिदीबहिनीको उनीहरूको अविश्वास, उनीहरूको चाहिँ नि चाहना, उनीहरूको एस्पिरेसनलाई हामी पहाडले चाहिँ साथ दिनुपर्छ। हामी झापा मोरङ सुनसरीका
अब यसलाई अलिकति फास्ट ट्र्याकिङ गरौँ त। राजनीतिले यसलाई राम्ररी ह्यान्डल गरेको छ? तपाईँले जे चिज बुझ्नुभयो, मोरङमा एउटा कर्मथलो बनाएर बसेको मान्छेले जसरी बुझिरहनु भएको छ, राजनीतिले यसलाई कसरी ह्यान्डल गर्यो जस्तो लाग्छ?
छैन त्यो होइन। राजनीतिले त तपाईँको जब संविधान बन्यो, संविधान बनिसकेपछि तपाईँको जुन दुईटा संशोधन आन्दोलन हुने बित्तिकै दुईटा संशोधन चाहिँ नि क्याबिनेटले दर्ता गरायो, त्यो त इन्ट्रिम संविधानमा त उल्लेखै भएको कुरा रहेछ नि त। ती कुरालाई चाहिँ नि अहिलेको संविधानबाट किन चाहिँ नि इरेज गरियो होइन? अब सीमाङ्कनको कुरा गरिन्छ भनेदेखि संविधानको परिच्छेद 6 अनुसूची 6 मा चाहिँ नि डिफाइन गरिरहेको छ यो जिल्लाको यो प्रदेश। त त्यो प्रदेश बनाउने भने त किनभने सङ्घीयताको सबभन्दा चुरो कुरा नै प्रदेश हो नि त। हामीले त अब एउटा पहिचानसहितको कुरा आउँछ। हिजो जातीय, हिजो कास्टको कुरा यहाँ उहाँ कुरा भयो त कास्टको त्यसलाई कसरी चाहिँ नि हिसाब गर्ने भन्दा पनि त्यो समुदायको हिसाबले त्यसलाई चाहिँ वर्गीकरण गर्नुपर्छ होला
त्यो गल्ती त राजनीतिक रूपमा सचिसक्यो जस्तो लाग्छ सबैको दिमागमा।
हो त। अब पुनर् तर यो 3 महिनासम्म हामी नेपाली जनताले किन दुःख पाएको त? किन यो कुरा त फोरगन कन्क्लुजन थियो नि। माओवादीले जुन सशस्त्र आन्दोलन गर्यो, पहिचानकै कुरा गरिरहेको थियो त सङ्घीयताको विषयमा त, जातीय पहिचान भनेर उहाँहरूले चाहिँ अलिक अलिक अझ साँगुरो कुरा गर्नुभएको थियो। तर पहिचानकै कुरा हो नि त, सङ्घीयता भनेकै पहिचान हो नि त, न त डेभोल्युसन न त विकेन्द्रीकरण भइहाल्थ्यो नि। त्यसै कारण सङ्घीयताको कुरा, सङ्घीयता पहिचान हो भनेदेखि पहिचानलाई त हामीले एड्रेस गर्नु पर्थ्यो नि त। यत्रो 38 अरब कि कति अरब खर्च गरेर बनाइएको संविधानमा त्यो कुरा त आउनु पर्थ्यो कि जस्तो लाग्छ मलाई। मेरो विचारको कुरा गर्दैछु फेरि।
तपाईँ एउटा राजनीतिभन्दा बाहिर बसेर तर नेपालमै आफ्नो कर्मथलो बनाएर आफ्नो सफलताहरू पनि यहीँ हासिल गरेको एउटा व्यवसायी भएको नाताले, एउटा चाहिँ इन्डिभिजुअल भएको नाताले, अब यो जुन पोलिटिकली बिग्रिएको नेपालको जुन अवस्था छ त्यसले नेपालको भविष्य जसले रिप्रेजेन्ट गर्छन्, भनौँ न 20 वर्षभन्दा तल उमेरका भाइ बहिनीहरूले, उनीहरूका लागि अपर्च्युनिटीका हिसाबले नेपालको प्रस्पेक्ट्स कस्तो देख्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, यो देश त अपर्च्युनिटी नै अपर्च्युनिटी छ। आज 3 महिना आन्दोलन भयो, त्यो 3 महिनामा त यहाँ त एथनिक कन्फ्लिक्ट भइसक्नु पर्थ्यो। हामी यो जुन सहिष्णुताका साथ हामी चाहिँ नि एक आपसलाई साथ दिएर बसिरहेका छौँ नि, संसारको सबभन्दा ठुलो स्ट्रेन्थै यो जस्तो लाग्छ मलाई है। हामीले ग्रासरुटमा हामी जनता चाहिँ नि मिलेर बसिरहेका छौँ, हामी एक आपसलाई सहयोग गरिरहेका छौँ। मधेसीको घरमा ग्यास छैन, पहाडेले बुझाइरहेको छ, अनि त्यो किसिमको चाहिँ नि एउटा सहिष्णुता है, सहिष्णुता छ।
कमराडरी देखिन्छ।
यो सबभन्दा ठुलो स्ट्रेन्थ हो। र यो देशको अर्को सबभन्दा ठुलो स्ट्रेन्थ के हो भनेदेखि यहाँ मुठीभर इन्डस्ट्रियलिस्टहरूले संसारका अरू विकसित राष्ट्र जुन 1% भन्छौँ नि तपाईँले 1%, त्यो 1% अहिले यहाँ यो देशमा सिर्जना भइसकेको छैन। भोलि ट्याक्सेसनलाई चाहिँ नि तपाईँले चाहिँ नि बाई the books ल्याउने बित्तिकै हामी सबै चाहिँ नि ग्राउन्ड जिरोमा आउँछौँ र ट्याक्सेसन त बाई the books आउनै पर्छ।
संसारको कुनै पनि राष्ट्रको जिडिपीको पर्सेन्टेज हेर्नुहुन्छ भने 40 to 50% tax हो। हाम्रो देशको कति होइन भनेपछि तपाईँको चाहिँ नि त्यो हिसाबले यो अब अपर्च्युनिटी भन्दाखेरि के त, आजको दिनमा नेपालमा टुरिज्मको कुरा गर्नुहुन्छ भने 4.5 लाखदेखि 5 लाख बिफोर the यो भुइँचालोभन्दा अगाडिको अवस्थामा 4.5देखि 5 लाख टुरिस्ट हो। जुन नेपाली मेरो भान्जी अमेरिकन छ, काठमाडौँ आउँदा उसले पनि टुरिस्ट भिजा लगाएर आउँछ भने त्यो बाहेक त्यस्ताहरू बाहेक प्योर टुरिस्ट त यो देशमा त पचासौँ लाख टुरिस्टको पोटेन्सियल हो।
लिटरल टुरिस्ट भनौँ न,
तपाईँको न्युजिल्यान्डको पपुलेसन कति, 5 लाख 7 लाख कति छ, त्यहाँ 50 लाख टुरिस्ट जान्छन् हरेक वर्ष है। त्यसै कारण सबभन्दा तपाईँको चाहिँ नि यो देशको पोटेन्सियल त्यसबाहेक ल हाइड्रो पावरको कुरा गर्छौँ, इन्डियालाई एक्सपोर्ट गर्ने त मैले त्यो परिकल्पना नै गरेको छैन। हामीले होइन, त्यसबाहेक अपर्च्युनिटी के तपाईँको चाहिँ नि मैले सुने अनुसार फेसबुकको सर्भर तपाईँको उहाँ नर्वेमा लगेर राखेको छ।
पहिला आफै सेल्फ सफिसियन्ट हुनु।
एउटा सर्भर स्टेसनले 500 मेगावाट बिजुली उसलाई निरन्तर चाहिन्छ। यो देशको अपर्च्युनिटी त अब त हामी डिजिटल टेक्नोलोजीमा गयौँ, हामी चाहिँ नि अब तपाईँको चाहिँ इन्फर्मेसन के अरे तपाईँको चाहिँ नि उसमा गएका छौँ, टेक्नोलोजीमा गएका छौँ। भनेपछि यो हाइड्रो पावर यो देशभित्रै बस्नुपर्छ। यो हाइड्रो पावरले जुन क्रिएट गर्ने सब्सिडाइज एनर्जी हो इन्डस्ट्रीको लागि, त्यो सब्सिडाइज र निरन्तर एनर्जीले हामीले भ्यालु एड गरेर बिहार युपी बाहेक बिहार युपी र त्यस बाहेकको ठाउँहरूमा के के मात्र एक्सपोर्ट गर्न सक्दैन होला। हाम्रो जुन कृषिको अपर्च्युनिटी छ त्यो कृषिको अपर्च्युनिटीलाई हामीले चाहिँ ट्याप गरेर त्यसमा चाहिँ हामीले चाहिँ नि भ्यालु एड प्रोडक्सन क्रिएट गरेर त्यो हाइड्रो पावर पायौँ, हामीले एनर्जी पायौँ भनेदेखि त्यसको कत्रो पोटेन्सियल छ है। किनभने यो सबै कुरा हुनसक्छ, यी त अपर्च्युनिटी हुन्। समृद्धि राष्ट्र अब समृद्ध हुन्छ भन्छन् सबैजनाले, समृद्धिको फर्मुलाहरू या समृद्धिको तपाईँको चाहिँ नि आधारहरू के त? सबभन्दा पहिला हामीले त्यो डिफाइन गर्नु पर्यो। अब त्यो डिफाइन गर्न त हामी या हामी पछिको जेनेरेसनले नै भिड्नु पर्यो, किनभने आइडिया, सोच, समझदारी त
तर वीरेनजी, तपाईँलाई म यस बिचमा रोक्छु। यदि तपाईँले अहिले हामीलाई बताइरहनु भएको पोटेन्सियल, नेपालको पोटेन्सियल र नेपालले अहिले भोगिरहेको राजनीति यदि दुईटा पटरीमा हिँडिरहने हो भने, कहिले पनि कुनै ठाउँमा नमिसिने हो भनेदेखि त तपाईँले परिकल्पना गर्नुभएको भविष्य त नेपालले त हाम्रो जीवनकालमा त पाउँदैन। यदि तपाईँले अहिले हामीलाई बताइरहनु भएको पोटेन्सियल, नेपालको पोटेन्सियल र नेपालले अहिले भोगिरहेको राजनीति यदि दुईटा पटरीमा हिँडिरहने हो भने, कहिले पनि कुनै ठाउँमा नमिसिने हो भनेदेखि त तपाईँले परिकल्पना गर्नुभएको भविष्य त नेपालले त हाम्रो जीवनकालमा त पाउँदैन।
होइन। यस्तो हो हेर्नुहोस्, के हो भनेदेखि मलाई लागेको मेरो आफ्नो विश्लेषण के छ भनेदेखि जुन हामी यो सङ्घीय स्वायत्त संविधानमा आइरहेका छौँ, यो एउटा क्रिटिकल जङ्क्चर भन्छ, एउटा टर्निङ पोइन्ट हो, एउटा परिवर्तनको प्रस्थान बिन्दु हो। 300 वर्षदेखिको शासन पद्धतिको नयाँ शासन पद्धति हामी सिर्जना गर्दैछौँ। हामी यो चाहिँ नि माइक्रो म्यानेजमेन्ट, सूक्ष्म व्यवस्थापनको कुरा गर्दैछौँ। अब 7वटा राज्य हुन्छ कि 8वटा राज्य हुन्छ, प्रदेश हुन्छन्, एउटा प्रदेशमा कति पपुलेसन, 25, 30, 40, म्याक्सिमम् 50 लाख। यो त माइक्रो म्यानेज हुने पपुलेसन हो नि त। र त्यो माइक्रो पार्टिसिपेसन पनि हुन्छ, किनभने 50 राजनीति भने या चाहिँ नि सरकार गभर्नेन्स भने त ती जनताको प्रतिनिधि राजनीतिक पार्टीहरू बसेर न त्यो पार्टीले गभर्नेन्स गर्ने हो। भोलिको दिनमा यो 7वटा 8वटा प्रदेशमा त त्यहाँ त रिजनल तपाईँको चाहिँ नि व्यवस्थापनका कुराहरू आउँछ। म राजनीति भन्दिनँ, त्यो चाहिँ नि समाजको व्यवस्थापनका चाहिँ नि अर्गनाइजेसनहरू त्यहाँ सिर्जना हुन थाल्छन् र हुन तयार पनि भइरहेको होला जस्तो लाग्छ मलाई। त्यसले त एउटा विस्फोट ल्याउन सक्छ कि जस्तो लाग्छ मलाई, पोजिटिभ सेन्समा।
पोजिटिभ सेन्समा।
8वटा प्रदेशमा त एउटा प्रदेशले मात्र त्यो चाहिँ व्यवस्थापन, सही व्यवस्थापन गरिदियो। आज नेपाल इलेक्ट्रिक एनइएको चाहिँ नि लिकेज कति होइन, 40% कति पर्सेन्ट भन्छ, त्यसलाई चाहिँ नि तपाईँको टेक्निकली जति लिकेज हो त्यतिमा मात्र काम गरेर दिने बित्तिकै त त्यो त रेभेन्यू लस हो नि त।
त्यो रेभेन्यू एड हुने बित्तिकै त्यसको इम्प्याक्ट के? त्यस कारण ती अपर्च्युनिटी अब व्यवस्थापनको कुरा आयो कि, किनभने अब प्रदेश त हुने नै भयो, संविधान त यो अहिलेको नेतृत्वको सबभन्दा ठुलो then भनेको चाहिँ नि कमसेकम संविधान त आयो, जसरी लडेर जसरी भए पनि संविधान आइसकेपछि त प्रदेश त आउने नै भयो। त प्रदेशको व्यवस्थापनमा जब चाहिँ अब यी नयाँ युवाहरू नयाँ पुस्ता चाहिँ आउन थाल्छन्, आउन थाल्ने कोसिस भइसक्यो जस्तो पनि लाग्छ, दुई चारजनासँग भेटघाट पनि भइरहेको छ। अपर्च्युनिटी यो हो। कृषिलाई चाहिँ नि तपाईँको चाहिँ नि सब्सिस्टेन्स एग्रिकल्चरबाट कमर्सियल एग्रिकल्चरमा त पहिलो कुरा त लानै पर्छ, किनभने हामी 80-90 70-80% जनता कृषिमै आधारित छौँ। त्यसैले यो सबै चाहिँ नि तपाईँको कम्पार्टमेन्टलाइज हिसाबले चाहिँ नि एउटा आउँछ कि जस्तो लाग्छ मलाई।
तपाईँले अहिले बताइरहनु भएको कुरामा जो जो राजनीति कर्म गर्ने मानिसहरू हुन् र जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बेसमा आधारित संविधान नेपाललाई दिने प्रयास गरेर सफल पनि भए, उनीहरू नै अहिले सङ्घीयताको बारेमा जुन जस्तो किसिमको किचलो देखिरहेको छ नि, कता कता भित्री राजनीतिक स्वरहरूमा यो अब रिसोर्सेसै नपुग्ने हो कि, रिसोर्सेसको इक्वल बाँडफाँड नभइकन कसरी सस्टेनेबल हुन्छ भन्ने एउटा घृणात्मक किसिमको नेगेटिभ कुराहरू त गरेको सुन्नुहुन्छ नि। तर तपाईँले अहिले बताइरहनु भएको कुरो चाहिँ नि राजनीति भन्दा पनि अब नेक्स्ट फेजमा चाहिँ नि म्यानेजमेन्ट हो, होइन त?
सुन्छु धेरै मान्छेहरूले। म्यानेजमेन्ट हो, अब व्यवस्थापन हो। अब तपाईँको सिद्धान्त र आइडियोलग भन्दा पनि व्यवस्थापनको कुरा हो जस्तो लाग्छ मलाई।
जस्तो कि मोडर्न ग्लोबल हिस्ट्रीमा सिङ्गापुरले गरेको जस्तो म्यानेजमेन्ट।
सिङ्गापुर, एस्टोनिया अहिले हेर्नुहोस्, असफल माने सफलताका कथाहरू त धेरै छन् नि। यो सिटी स्टेट, किनभने हामी अब करिब करिब सिटी स्टेट माने 40 लाख 50 लाख पपुलेसन भने के हो, त्यसलाई माइक्रो म्यानेजमेन्ट हुने तपाईँको चाहिँ नि सिनेरियो अवस्था क्रिएट भयो।
तर वीरेन्द्रजी, एउटा कुरा जतिसुकै हामीले उज्यालो भविष्यको परिकल्पना गरे पनि यदि कम्पार्टमेन्टलाइज गर्ने हो विभिन्न फ्याकल्टिज अफ लाइफलाई, राजनीति त हामीले हाम्रो जीवनकालभरि देख्यौँ नि। हामीले नगरपालिकाहरू म्यानेज गरेको दृष्टान्तहरू देखेका छौँ, कति पुवरली हामीले चाहिँ नि नगरलाई व्यवस्थापन गऱ्यौँ। अहिले त्यस्तै पुवरली म्यानेज गरिरहेका नगरपालिकाहरूको फेरि अन्धाधुन्द चाहिँ नि बढोत्तरी गरेर काठमाडौँ उपत्यकाभरि त कुनै गाविस नै बाँकी नराख्ने गरिकन नगरपालिकाको परिकल्पना गर्यो। सो त्यो पोलिटिकल ह्यान्डलिङको समेत स्कुलिङको आवश्यकता तपाईँ कतिको देख्नुहुन्छ एउटा म्यानेजमेन्ट एक्सपर्टका रूपमा?
मेरो विचारमा के हो भनेदेखि राजनीति भनेको या राजनीतिक पार्टी भनेको जनताको प्रतिनिधित्व हो। सबै जनता चाहिँ नि सिंहदरबारमा बसेर या सरकारमा बसेर आफूलाई आफैले शासन गर्न नसक्ने अव्यवहारिक भएको हुनाले उनीहरूले प्रतिनिधि छान्ने हो। र राजनीतिक पार्टी सधैँभरि यो तपाईँको यही राजनीतिक पार्टी, यही स्ट्रक्चर, यही नेताहरू चाहिँ सधैँभरि रहिरहन्छन् भन्ने मलाई चाहिँ विश्वास लाग्दैन। र एउटा डाइनामिजम, एउटा परिवर्तन आउँछ। यो हाम्रो ह्युमन सिभिलाइजेसनलाई हेरौँ न र विभिन्न इतिहासलाई हेरौँ, त्यो एउटा आवश्यकता सिर्जना भयो या त्यो एउटा क्रिटिकल जङ्क्चर भन्छौँ। त्यो क्रिटिकल जङ्क्चर भनेको छैन अहिले हाम्रो लागि कस्तो यो क्रिटिकल जङ्क्चर भयो भनेदेखि हामीले एउटा शासन पद्धतिबाट अर्को शासन पद्धतिमा हामी प्रवेश गरिसक्यौँ, किनभने संविधान त पारित भइसक्यो। भनेपछि त्यो शासन पद्धतिले टोटली नयाँ स्ट्रक्चर क्रिएट गरिराखेको छ। प्रादेशिक स्वायत्त शासन भनेको छ। भनेपछि प्रादेशिक स्वायत्त शासन भन्ने बित्तिकै त्यहाँको त्यो अवेरनेस र त्यहाँको जनताहरूले अब अहिलेको जुन एउटा स्टेटसको थियो त्यसभन्दा बाहिर, त्यसभन्दा अलग्गै चाहिँ नि आउने भए। र यो चाहिँ नि क्रिटिकल जङ्क्चर, यो चाहिँ नि एउटा जङ्क्चर हो जुन जङ्क्चरबाट एउटा नयाँ परिवर्तन सुरु हुन्छ, एउटा त्यो प्रस्थान बिन्दु हो जसलाई चाहिँ नि सबै नेपाली या सबै जनताले, नेपालको कुरा मात्र गरे होइन, सोसाइटीले त्यसलाई एक्सेप्ट गर्छ। त्यसलाई क्रिटिकल जङ्क्चर भनिन्छ, त्यो परिवर्तनको प्रस्थान बिन्दु। हामी त्यो परिवर्तनको प्रस्थान बिन्दुमा इन्टर गरिसक्यौँ। यो प्रादेशिक स्वायत्त शासन पद्धति
यो चाहिँ नि अलिकति स्किप गरेको व्याख्या भयो कि? फर इक्जाम्पल अहिलेको करेन्ट स्टेटमा हेर्ने हो भने अघि हामीले यो कन्भर्सेसनको सुरुवातमा गरेका कुराकानीहरू यथावतै छँदैछन्, नाकाबन्दी यथावतै छ, राजनीति गरिरहेका व्यक्तिहरू कहिले काठमाडौँ आएर टेबल ठटाउँछन्, कहिले गुहार माग्न हिन्दुस्तान जान्छन्, त्यसैको बिचमा चाहिँ नि पिङपङ खेल भइरहेको छ, होइन?
भइरहेको।
अब यो एम्पासलाई हामीले पार पाउने कुनै उज्यालो देख्नु भएको छ?
हेर्नुहोस्, यो तपाईँको जुन अहिले पत्र पत्रिकामा आइराखेका कुराहरू छन्, उच्चस्तरीय यो सीमाङ्कन समिति गठन गर्ने, त्यसमा नेपाली काङ्ग्रेसले पनि त्यसलाई चाहिँ नि सहमति गर्यो भनेको मतलब यसमा भारतीय पक्षले पनि यसलाई चाहिँ नि स्वीकार गरे जस्तो देखिन्छ। र अहिलेको नाकाबन्दी भनेको प्योरली भारतीय तपाईँको चाहिँ नि अर्केस्ट्रेसन हो यो है। भारतले साथ नदिए भएदेखि नाकाबन्दी हुँदैन थिएन। र भारतले चाहिँ नि ल यो देशलाई चाहिँ नि फेल स्टेटको रूपमा लान पनि मेरो विचारमा भारतको लागि धेरै ठुलो समस्याको रूपमा आउँछ। आजको दिनमा यो 3 महिनाको जुन दरमियानमा जुन यो नाकाबन्दीले इम्प्याक्ट गरेको कुरा के हो भनेदेखि हाम्रो राजस्व न्यून, हाम्रो साधारण खर्च, राष्ट्रको साधारण खर्च, पुलिस प्रशासन आर्मीलाई तलब दिने खर्चको जो कसरी भएको छ त्यो त अब राजनीतिज्ञ माने अर्थ मन्त्रालय राज्यलाई थाहा होला।
राज्यलाई थाहा होला।
तर ब्याङ्क फेलियरमा जाने अवस्था भयो। Total industry, total commerce, total तपाईँको चाहिँ नि आर्थिक कारोबार ट्याप्पै बन्द छ। कुनै पनि ब्याङ्कले न साउ उठाउन पाएछ न ब्याज उठाउन पाएछ भनेपछि त्यो ब्याङ्क रन हुनसक्छ कि? त्यसको इम्प्याक्ट त भारतलाई पनि पर्छ नि, हामीलाई मात्र पर्ने होइन, किनभने खुला बोर्डर छ। उनीहरूले जुन जुन कारणले हामीलाई यहाँ चाहिँ नि हस्तक्षेप गरे, हाम्रो खुला बोर्डरमा चाहिँ नि भोलि समस्या पर्छ भनेर जुन किसिमले हस्तक्षेप गरे, त्यही समस्या चाहिँ उनीहरूले पनि भोग्नुपर्छ। यो राष्ट्र राज्य चाहिँ नि तपाईँको अब अझ अर्को 2-3 महिना चाहिँ यही अवस्थामा गयो भनेदेखि उनीहरूले नै सम्हालिदिनुपर्छ, अर्को उपाय नै छैन। भनेपछि अहिलेको जुन पोलिटिकल इन्डिकेसन मैले बुझेसम्म कि यो उच्चस्तरीय सीमाङ्कन समितिलाई काङ्ग्रेसले शुद्ध चाहिँ समर्थन गर्यो, अपोजिसनले, नेपालको अपोजिसनले शुद्ध समर्थन गर्यो भनेपछि भारतीय सहमति हुनुपर्छ जस्तो लाग्छ। अब
तर मधेसवादी दलहरूको चाहिँ नि रुखलाई अहिले तपाईँ कसरी हेरिरहनु भएको छ त?
त्यसमा म धेरै टिप्पणी गर्न चाहदिनँ, किनभने त्यो चाहिँ नि तपाईँको यो अब जब नर्मलाइज हुन्छ नि, अब यो हामी प्रादेशिक या संविधान लागू गर्नेतिर जान्छौँ नि, त्यहाँ विभिन्न किसिमको नयाँ इक्वेजनहरू, विभिन्न किसिमको एभोल्युसनहरू, म्युटेसनहरू आउँछ जस्तो लाग्छ मलाई। खालि हाम्रो अहिलेको समस्या भने त नाका, र यो नाकाबन्दीले हामी पहाडमा बस्नेलाई मात्र समस्या गरेको छैन नि। आज मधेसको सबभन्दा ठुलो कारोबार भनेको खेतीपाती हो नि त। आजको धानको भाउ 7 वर्षको न्यून छ, जबकि 20% धान कम फल्या छ। गहुँ हिउँदे बाली रोप्नै सकेका छैनन्। सेकेन्ड तपाईँको चाहिँ सपोर्ट, मधेसको सपोर्ट त गहुँ र मकै हो नि त, त्यो रोप्नै सकेका छैनन्। त्यसको इम्प्याक्ट के हुन्छ त्यो त तपाईँको चाहिँ 4 महिनापछि थाहा हुन्छ। आज चाहिँ नि तपाईँको चाहिँ नि पोहोर साल 8 लाख टन धान इम्पोर्ट गरेकोमा योपालि चाहिँ नि यो क्राइसिसले गर्दाखेरि 12 लाख टन चाहियो भन्न थालिसकेको छ। भनेपछि यसको इम्प्याक्ट त भारतले बेहोर्नु पर्ने हुन्छ नि त भोलि गएर, होइन र? र तपाईँको त्यहाँको पोलिटिक्सको कुरा गर्नुहोस्, वीरगन्ज नाकामा चाहिँ नि भारतीयले आएर चाहिँ नि आन्दोलनकारीलाई पिट्दै,
त्यो इम्प्याक्टको सुरुवात हो नि।
त्यहाँको त्यो त बिहारको राजनीति माने त्यो चाहिँ नि तपाईँको चाहिँ नि प्रादेशिक, बिहारको प्रादेशिक राजनीति भर्सेस केन्द्रीय राजनीतिको टसल हो त्यो। त्यसलाई चाहिँ नि बीजेपीले बेहोर्न सक्छ कि सक्दैन, होइन? त्यसै कारण के छ भनेदेखि स्पष्टसँग कुरा गर्दाखेरि यस्तो कुरा हेर्नुहोस्, भारतसँगको हाम्रो सम्बन्ध के हो भनेदेखि त्यो भारतमा त्यो रक्सोल बोर्डरको कस्टम अफिसर, इन्डियन कस्टम अफिसरले भैया एक घन्टे के लिए हम चाय पिने जाएंगे भने पनि नाकाबन्दी हो नि त हाम्रो लागि, होइन र? त्यसलाई कसरी सामना गर्ने भन्ने चाहिँ नि हाम्रो खुबी, हाम्रो तपाईँको चाहिँ म्यानेजमेन्ट, हाम्रो दूरदर्शिताको कुरा आउँछ, हाम्रो भोलिका कार्यक्रमहरूमा का कुरा आउँछन्। आजको इम्प्याक्टको कुरा गर्नुहुन्छ भने यो त मेरो विचारमा समाधानको बाटोमा गइसक्यो।
यो समाधानको बाटोमा गयो, एउटा पोजिटिभ नोट तपाईँले हामीलाई एनालाइज गरेर सुनाउनु भयो।
मेरो एनालिसिस हो यो, न गलत पनि
अब उत्तरको पनि एउटा बोर्डर हाम्रो अर्को छिमेकी मित्र राष्ट्रसँग जोडिएको छ नि, त्यतातिरको चाहिँ नि अहिले जुन हतारो छ, नाकाहरू, त्यो गोरेटो जस्ता नाकाहरूलाई चाहिँ सर्भिसेबल बाटोमा परिणत गर्ने जुन हतारो जस्तो देखिएको छ नि, त्यो कतिको प्र्याक्टिकल हतारो हो?
छ। त्यो चाहिँ निजक रियाक्सन हो मेरो विचारमा, किनभने त्यसले हाम्रो कमर्सियल एक्टिभिटीलाई माने नर्मल कमर्सियल एक्टिभिटीलाई सपोर्ट गर्दैन। त्यसले के सपोर्ट गर्छ भने भोलिको क्राइसिस, यो भारतीय नाकाबन्दी फेरि दोहोरिन्छ भन्न खोजे होइन, भोलिको तपाईँको चाहिँ नि नेचुरल क्यालामिटी भयो र तल्लो एरिया चाहिँ नि हाम्रो सबै बन्द भयो, बाढी पहिरो इत्यादि इत्यादि गर्दा अप्सन त भयो नि त त्यहाँ। र आजको जुन तपाईँको चाहिँ नि लासा खासासँगको चाहिँ हाम्रो कारोबार छ त्यसलाई पनि तपाईँको सरलीकरण गर्छ। र अर्को ठुलो एउटा एडभान्टेज के हुन्छ जस्तो मलाई लाग्छ भनेदेखि धेरै चाइनिज, झन्डै 40% चाइनिज चाहिँ नि टिबेट भएर काठमाडौँ आउँछन् टुरिस्ट। त्यो चाहिँ नि तपाईँको सरलीकरण हुन्छ, किनभने भोलिको यो देशको टुरिज्म पोटेन्सियल भनेको सबभन्दा ठुलो भल्युम चाहिँ चाइनिज हुन्छ यहाँ। र मेरो विचारमा जुन एउटा निजक रियाक्सन भयो या चाहिँ नि यसले एउटा हाम्रा नेतृत्व वर्गलाई चाहिँ आँखा खोल्यो, यो नाका चाहिँ एकदम फाइदाजनक हो।
लङ टर्मको लागि फाइदाजनक,
र सायद हामीले नर्मल अवस्थामा त्यो खोल्न सक्दैनथ्यौँ होला, किन इन्डियाले हामीलाई फेरि अर्को नाकाबन्दी गरिदिन्थ्यो होला। त अहिले नाकाबन्दीकै समयमा चाहिँ खोलियो, त्यो चाहिँ राम्रो काम भएको छ।
अब वीरेनजी, आफ्नो व्यावसायिक जीवनको लाई डाइसेक्ट यदि हामीले पनि गर्ने, तपाईँले आफूले पनि गर्नुभयो होला। तपाईँले एउटा कलिले उमेरमा एउटा नेपालमा वायु सेवाको परिकल्पना गर्नुभयो, त्यसलाई अहिले जसरी तपाईँले आफ्नो व्यवस्थापकीय स्किल्सले यहाँसम्म पुर्याउनु भएको छ, कता कता सुनिन्छ फेरि वीरेन्द्र बहादुर बस्नेत चाहिँ नि अब पुरानै रुट्समा फर्किएको छ कृषि गर्नलाई। सो यो जर्नीको एउटा चाहिँ नि नटसेल हामीलाई बताइदिनुहोस् त, किन तपाईँलाई त्यो चिजले उद्यत गर्यो?
होइन, कृषि मेरो प्यासन हो, कृषि फिल गुड फ्याक्टर हो, कृषिमा गइसकेपछि रमाइलो लाग्छ। र अर्को कुरा के हो भनेदेखि एउटा तपाईँको डेलिभरी के त, हामी जो चाहिँ पहुँच, एउटा पहुँच भइसकेको व्यक्तिहरूले यो राष्ट्रलाई के डेलिभर गर्न सक्छौँ? फेन्सिटर, किनभने हामी अधिकांश नेपाली चाहिँ नि फेन्सिटर भयौँ के, मुख दर्शक भन्छौँ नि। अब त हामी प्रोएक्टिभली लाग्नु पर्यो, के गर्नु पर्यो, भिजन छ या सोच छ भने त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नु पर्यो भन्ने किसिमले। र मैले कृषिलाई बुझाए पनि छु, किनभने मेरो झन्डै 22 वर्षदेखिको 10 वर्षको समय चाहिँ कृषिमै बित्या हो। आजको दिनमा नेपालको कृषि उद्योगको विशाल च्यालेन्ज छ, फ्रेगमेन्टेड ल्यान्ड होल्डिङ, एकदम चाहिँ नि तपाईँको चाहिँ नि टुक्रिएका जमिन स्वामित्व छ। हाम्रो जमिनको भाउ चाहिँ नि, भ्याल्यु चाहिँ नि, डिम्ड भ्याल्यु असाध्यै हाई छ। जस्तै सुनसरीमा 1 बिघा जमिनको 20 लाख रुपियाँभन्दा घटीमा पाउनु खेती गर्ने जमिन, र सबै लेबर, सबै कृषि मजदुर चाहिँ नि पलायन भए। कृषि मजदुर तपाईँ पुरुष कृषि मजदुर एउटा पनि पाइँदैन।
पाइन्न,
अब त्यो त्यस्ता महँगा जग्गाहरू त्यहाँका परिवारले छोडेर चट्ट हिँड्न पनि गाह्रो। यसो धान सान उब्जाए त्यो चाहिँ नि तपाईँको ह्रास भइसक्यो, उत्पादकत्व ह्रास भइसकेको छ, त्यो ह्रास भएको उत्पादकत्वले आफ्नो एउटा सब्सिस्टेन्स मात्र गरिरहेको छ। अब अपर्च्युनिटी के त भन्दाखेरि every cloud has a silver lining भन्छ नि, त्यो हिसाबले चाहिँ नि त्यहाँ यान्त्रिकरणलाई इम्प्लिमेन्ट गर्नलाई एकदमै सजिलो भयो क्या, किनभने लेबरै छैन। अब यान्त्रिकरण भने चाहिँ नि पुल चाहिन्छ, 1.5 बिघा 2 बिघा होइन, कमसेकम 200 बिघा 300 बिघाको चाहिँ नि चाक्ला, माने पुल भयो भने चाक्ला, एउटै चाक्ला होइन कि पार्टिसिपेसन भयो भनेदेखि यान्त्रिकरण हुन्छ भनेर हामीले यो यान्त्रिकरणमा सहकारीहरू मार्फत हामीले यो कार्यक्रमलाई लिएर गयौँ। र एउटा यान्त्रिकरणपछि अर्को यान्त्रिकरण, त्यसरी यान्त्रिकरण थपिँदै गयो। सबभन्दा त्यहाँ आजको दिनमा दुईवटा यान्त्रिकरणले इम्प्याक्ट पारेको छ। एउटा चाहिँ नि धान रोप्ने मसिन, जसले चाहिँ नि तपाईँको त्यहाँ चलन चल्तीबाट चाहिँ जुन उत्पादन हुन्छ त्यसमा झन्डै 40%को इम्प्याक्ट पारेको छ। 40% प्रोडक्टिभिटी बढिसकेको छ, त्यो प्रमाणित भइसक्यो, किनभने हामीले त्यहाँ इन्ट्रोड्युस गरेर हार्भेस्ट भइसक्यो धान।
बढ्यो,
अर्को चाहिँ नि धान गहुँ दाउनी गर्ने मसिन, हार्भेस्टर भन्छ नि जसलाई, त्यो हार्भेस्टरले चाहिँ नि कन्भेन्सनल तरिकाबाट जुन धान दाउनी गरिन्थ्यो खेतमा सुकाएर खरियानमा लगेर, त्यो दाउनी गर्ने र हार्भेस्टरले दाउनी गर्नेमा सेभिङ चाहिँ नि, ह्रास चाहिँ नि 25%ले बच्यो। यो म्यासिभ इम्प्याक्ट हो। आज जुन 15 लाख 12 लाख टन धानको चाहिँ नि अभाव छ भनेको छ नि, यो तपाईँको प्रोग्राम मोरङ सुनसरी झापामा इम्प्लिमेन्ट भएको खण्डमा अटोमेटिकली त्योभन्दा बेसी उत्पादन गरेर 4-5 लाख चाहिँ नि हामी मोरङ सुनसरी झापाबाटै हामी एक्सपोर्ट गर्न सक्ने अवस्था छौँ। 6 लाख हेक्टर जमिनमा 2 टन चाहिँ नि तपाईँको चाहिँ नि 2-2.5 टन चाहिँ नि धानको उत्पादकत्व बढ्ने बित्तिकै जुन बढिसक्यो त तपाईँको त भनेपछि हाम्रो आजको दिनमा सबभन्दा ठुलो अपर्च्युनिटी के हो भन्दाखेरि यो 70-80% नेपाली जनता जुन कृषिमै आधारित छन्, त्यो कृषिबाट उनीहरूलाई निकाल्ने र यो 137 अरब रुपियाँको जुन हामी खाद्यान्न या खाद्य वस्तु इम्पोर्ट गर्छौँ, त्यसलाई सब्सटिट्युट गर्ने भ्याल्यु एडका साथ।
र तपाईँले अहिले जुन चाहिँ नि एक्सपेरिमेन्टका रूपमा पूर्वाञ्चलमा जसरी सुरु गरिरहनु भएको छ, अब यसलाई चाहिँ नि तपाईँले अघि न युवा पङ्क्तिका लागि जुन अपर्च्युनिटीको कुरा गर्नुभयो नि, यो मोडल चाहिँ नि भविष्यका कर्णधारहरूका लागि अपर्च्युनिटीका रूपमा तपाईँले नेपालमा देख्नु भएको छ कि छैन?
हजुर, ठुलो अपर्च्युनिटी, किनभने हाम्रो सबभन्दा पहिलो डेलिभरी भनेको कृषिलाई आधुनिकीकरण गरेर त्यसलाई तपाईँको इन्डस्ट्रीमा परिणत गरेर हामीले आफ्नो कन्जम्सन र एक्सपोर्टमा जाने हो। किनभने आज भर्खर कान्तिपुरमै पढेँ, जुनार सिन्धुलीको जुनार 3 दोबर महँगो भयो अरे, किसानलाई त फाइदै भयो त त्यसले। अनि अब त्यो जुनार चाहिँ नि तपाईँको एक महिनामा सकिन्छ, त्यसलाई चाहिँ नि तपाईँको इन्भाइरोमेन्टली कन्ट्रोल स्टोरेजमा राखेर 12 महिना तपाईँले दिनुभयो भनेदेखि त त्यो त तपाईँको चाहिँ नि मध्य बर्खामा त्यो त
तर किसान खेती किसानी गर्नेहरूको जहिले पनि एउटै ग्रिभान्सेस हामी सुनिरहेका हुन्छौँ कि हामी र बजारका बिचमा जुन बिचौलियाहरू छन् तिनीहरूले चाहिँ नि सबै क्रिम खाइदिन्छन्।
त्यसलाई हटाउनुपर्छ,
तपाईँले जुन अहिले कृषिको परिकल्पना गर्नुभएको छ त्यसमा बिचौलियाको
भूमिका यो मानेमा न्यून हुँदै जान्छ कि जस्तै अहिले हामी त सिरियल क्रप खाद्यान्न बालीमा मात्र फोकस गरेका छौँ। त खाद्यान्न बालीको तपाईँले सहकारी मार्फत यो सञ्चालन यान्त्रिकृत कृषि 1000 बिघा, हामीले एउटा सहकारीलाई 1000 बिघाको म्यानेजमेन्ट सिस्टम, यो डिजिटलाइज्ड म्यानेजमेन्ट हामी सिस्टम क्रिएट गर्दैछौँ, कम्प्युटराइज सिस्टम क्रिएट गर्दैछौँ। त 1000 बिघा जमिनको म्यानेजमेन्ट सिस्टम चाहिँ एउटा सहकारीले सञ्चालन गर्यो र त्यो सहकारीमा संस्थागत रूपबाट त्यो 1000 बिघाका किसानहरू मेम्बर भएर आएपछि त्यो सहकारीको प्रफिट पनि डिभिडेन्डको रूपमा सहकारी किसानहरूले पाउने भयो र त्यो सहकारीले जुन फाइनेन्सियल एक्टिभिटी जेनेरेट गर्छ नि त्यो आफैमा चाहिँ सेल्फ सफिसियन्ट हुन्छ हैन। र त्यसले के गर्यो भनेदेखि तपाईँको 1000 बिघाको प्रडक्सनलाई कलेक्टिभली मार्केटिङ गर्ने भयो। त्यो गर्ने बित्तिकै बिचौलियाहरू मार्फतै जाओस् तर मार्जिन त बेसी पाउने भयो, कस्ट अफ अपरेसन सस्तो हुने भयो, प्रोडक्टिभिटी बढ्ने।
तपाईँले अब आफ्नो जीवनको चाहिँ नि दोस्रो इनिङमा जसरी फेरि एग्रिकल्चरलाई साथ लिएर चाहिँ अगाडि बढिरहनु भएको छ, एउटा प्रमिस टु the audience, तपाईँकै प्लेन चढेर तपाईँको खेती कुनै दिन गएर अन the spot reporting हाम्रा दर्शकहरूलाई देखाउने बाचासहित आज तपाईँ आइदिनु भयो। Thank you very much for your time.
Thank you.